नेपाल प्रिमियर लिग एनपिएलमा सोमबार काठमाडौँ गोर्खास र चितवन राइनोजबीच खेल हुँदैछ। अन्य टिमको तुलनामा काठमाडौँ र चितवनलाई केही कमजोर मानिएको छ। अक्सनबाट सोचेअनुसार खेलाडी भित्र्याउन नपाएको काठमाडौँले विदेशी खेलाडी अनुबन्ध मार्फत टोलीलाई सन्तुलित बनाउने प्रयास गरेको छ। काठमाडौँले इङ्ल्यान्डको घरेलु क्रिकेटमा जमेका नेथन सोउटरदेखि नेदरल्यान्ड्सका उत्कृष्ट ब्याटर माइकल लेभिट र एसोसिएट क्रिकेट क्षेत्रका उत्कृष्ट खेलाडी जेहार्ड एरामसलाई टोलीमा समेटेको छ। इङ्ल्यान्डबाट नेथनसहित स्टेफन स्किनाजी र ड्रायन ब्रेथवेटलाई पनि काठमाडौँले अनुबन्ध गरेको छ। इङ्ल्यान्डका 32 वर्षीय नेथन घरेलु प्रतियोगिताहरूमा जमेका लेग स्पिनर हुन्। उनले 143 टी20 खेलमा 154 विकेट लिएका छन्। काठमाडौँमा अनुबन्ध भएका इङ्ल्यान्डकै स्टेफन टप अर्डर ब्याटर हुन्। उनले 110 टी20 खेलमा 3105 रन बनाएका छन्। उनी विकेट किपर समेत हुन्। काठमाडौँमा अनुबन्ध भएका इङ्ल्यान्डका अर्का खेलाडी हुन् ड्रायन। अलराउन्डर ड्रायनले 65 खेलमा 630 रनसहित 57 विकेट लिएका छन्। मिडिल अर्डर ब्याटर समेत रहेका उनी तीव्र गतिका बलर पनि हुन्। नेदरल्यान्ड्सका युवा ओपनर ब्याटर माइकलले नेपाल विरुद्ध डेब्यू गरेका थिए। 21 वर्षीय माइकलले नेदरल्यान्ड्सका लागि 18 टी20 अन्तर्राष्ट्रिय र 8वटा एकदिवसीय खेल खेलेका छन्। उनले फास्ट बलिङ पनि गर्ने गर्दछन्। एसोसिएट क्रिकेट क्षेत्रका एक उत्कृष्ट खेलाडी मानिएका नामिबियाका जेहार्ड पनि काठमाडौँमा जोडिएका छन्। नामिबियाको कप्तान समेत रहेका उनले 65वटा टी20 अन्तर्राष्ट्रिय खेलमा 1557 रन बनाउनुका साथै 53 विकेट पनि लिएका छन्। टप अर्डर ब्याटरका साथै जेहार्ड स्पिन बलिङ समेत गर्दछन्। करण केसीको कप्तानीमा रहेको काठमाडौँमा राष्ट्रिय टोलीबाट खेलिसकेका भीम सार्की, साहब आलम, राशिद खान, राजु रिजाल जस्ता खेलाडी छन्। भीम एकदिवसीय क्रिकेटमा जमेका ब्याटर हुन्, साथै उनको फिल्डिङ पनि उत्कृष्ट रहने गर्दछ। त्रिभुवन आर्मी क्लबबाट घरेलु क्रिकेट खेल्ने साहब स्पिनर हुन्। उनले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्, तर सन् 2022 यता राष्ट्रिय टोलीमा पर्न सकेका छैनन्। राशिद खान बलिङ र ब्याटिङ दुवै गर्न सक्ने खेलाडी हुन्। सन् 2019मा राष्ट्रिय टोलीबाट डेब्यू गरेका राशिद फाटाफुट्टा टोलीमा परिरहन्छन्। गत पुसमा भएको प्रधानमन्त्री कपमा राशिदले पहिलो शतक प्रहार गरेका थिए। उनी तीव्र गतिका बलर पनि हुन्। राजु रिजालले सन् 2016मा भएको 19 वर्ष मुनिको विश्वकपमा नेपालको कप्तानी गरेका थिए। सोही वर्ष राष्ट्रिय टोलीबाट समेत डेब्यू गरेका थिए। विकेट किपिङ ब्याटर रहेका राजु सुदूरपश्चिम प्रदेशबाट घरेलु क्रिकेट खेल्ने गर्दछन्। उनी ओपनर हुन्। काठमाडौँ गोर्खाजमा सुमित महर्जन, शङ्कर राणा, दिपेश कँडेल, कृष्ण कार्की, प्रतीक श्रेष्ठ र विवेक केसी पनि अनुबन्ध भएका छन्। सशस्त्र प्रहरी बल एपिएफबाट घरेलु प्रतियोगिता खेल्दै आएका सुमित र नेपाल पुलिस क्लबबाट खेल्ने शङ्कर टप अर्डर ब्याटर हुन्। दुवैजना घरेलु क्रिकेटमा जमिरहेका छन्। कृष्ण लुम्बिनी प्रदेशका कप्तान पनि हुन्। अलराउन्डर भूमिकामा खेल्ने कृष्णले नेपालको 19 वर्ष मुनिबाट पनि खेलेका थिए। उनले ब्याटिङसँगै तीव्र गतिमा बलिङ पनि गर्ने गर्दछन्। दिपेश युवा स्पिनर हुन्। उनले गत जनवरीमा भएको 19 वर्ष मुनिको विश्वकप खेलेका थिए। युवा ब्याटर प्रतीक बागमतीका 19 वर्ष मुनिको टोलीका सदस्य हुन् भने विवेक अस्ट्रेलियामा घरेलु क्रिकेट खेल्ने तीव्र गतिका बलर हुन्। उत्कृष्ट विदेशी खेलाडी भित्र्याएको काठमाडौँको ब्याटिङ अर्डर बलियो देखिन्छ। काठमाडौँको ओपनिङ नेदरल्यान्ड्सका माइकल लेभिट र नेपालका राजु रिजालले गर्ने सम्भावना छ। सुमित महर्जन पनि ओपनिङ गर्ने विकल्पको रूपमा हुनेछन्। माइकलले नेदरल्यान्ड्सको ओपनिङ गर्दै आएका छन् भने घरेलु क्रिकेटमा राजुले सुदूरपश्चिम र सुमितले एपिएफबाट ओपनिङ गर्ने गर्दछन्। उनीहरूसँगै टप अर्डरमा नामिबियाका कप्तान जेहार्ड, इङ्ल्यान्डका स्टेफन, नेपालका भीम सार्की र शङ्कर राणा रहनेछन्। काठमाडौँको मिडल अर्डरमा इङ्ल्यान्डका अलराउन्डर ड्रायन ब्राइथवेट, नेपालका राशिद खान र प्रतीक श्रेष्ठ रहँदा लोअर अर्डरमा इङ्ल्यान्डका नेथन, करण केसी र कृष्ण कार्की रहनेछन्। काठमाडौँको बलिङ युनिट मार्की प्लेयर करणले सम्हाल्नेछन्। पेस बलिङमा करणलाई राशिद खान, कृष्ण कार्की र इङ्ल्यान्डका अलराउन्डर ड्रायनले साथ दिनेछन्। स्पिनतर्फ साहब आलम, दिपेश कँडेल र जेहार्ड छन्। अर्कोतर्फ कुशल मल्लको कप्तानीमा रहेको चितवन पनि जितकै लक्ष्यसहित मैदानमा उत्रनेछ। चितवनले अक्सनबाट राष्ट्रिय टोलीबाट नियमित खेलिरहेका एकजना पनि खेलाडी आफ्नो टिममा अनुबन्ध गर्न पाएन। कप्तान कुशल मात्रै राष्ट्रिय टोलीका नियमित सदस्य हुन्। चितवनले राष्ट्रिय खेलाडी किन्न अक्सनबाट बोली लगाए पनि लक्की ड्रमा अभागी बनेको थियो। त्यसो त राष्ट्रिय टिमबाट लामो समय खेलेका ब्याट्सम्यान शरद भेषवाकरदेखि बेला बखत अवसर पाउने गरेका रिजन ढकाल र कमल सिंह ऐरी चितवनको टिममा छन्। शरद र कमललाई पहिलो चरणमा कुनै टिमले किन्ने इच्छा नदेखाएपछि दोस्रो चरणमा चितवनले लिएको हो। शरदले लामो समयदेखि राष्ट्रिय टोलीबाट खेलेका छैनन् भने रिजन र कमल फाटाफुट्टा मात्रै टोलीमा परिराख्ने गरेका छन्। 36 वर्षीय मिडिल अर्डर ब्याटर शरदले राष्ट्रिय टोलीबाट 20 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले स्पिन बलिङ समेत गर्दछन्। रिजन र कमल तीव्र गतिका बलर हुन्। रिजन र कमल सहित तीव्र गतिका बलर अमरसिंह रौटेला, दिपेश श्रेष्ठ पनि चितवनमा छन्। घरेलु क्रिकेटमा एपिएफबाट खेल्दै आएका रौटेला अलराउन्डर हुन्। बागमती प्रदेशबाट खेल्ने दिपेश तीव्र गतिका बलर हुन्। चितवनले विकेट किपर ब्याट्सम्यान विपिन राहुल र सन्तोष कार्की सहित मध्य प्रदेशका युवा क्रिकेटर रञ्जित कुमार र बागमतीका गौतम केसीलाई पनि अनुबन्ध गरेको छ। ओपनिङ भूमिकामा घरेलु क्रिकेट खेल्दै आएका विपिनले राम्रो प्रदर्शन गर्दै आएका छन्। उनी कर्णाली प्रदेशबाट घरेलु क्रिकेट खेल्छन्। राहुलले गत जनवरीमा भएको 19 वर्ष मुनिको विश्वकपमा नेपालको ओपनिङ गरेका थिए। त्रिभुवन आर्मी क्लबबाट खेल्दै आएका सन्तोष पनि ओपनिङ ब्याटर हुन्। रञ्जित स्पिनर र गौतम तीव्र गतिका बलर हुन्।
स्वदेशी खेलाडीको सेट फितलो भएको हुँदा चितवनले विदेशी खेलाडी मार्फत त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ। चितवन राइनोजले दक्षिण अफ्रिकाका मार्चन डे लाङ, इङ्ल्यान्डका रवि बोपारा, इङ्ल्यान्डकै ल्युक मार्टिन, अफगानिस्तानका हसन इसाखिल र नामिबियाका जान निकोल लोफ्टीलाई अनुबन्ध गरेको छ। दक्षिण अफ्रिकाका मार्चन अनुभवी खेलाडी हुन्। राष्ट्रिय टोलीबाट टेस्ट, एकदिवसीय र टी20 अन्तर्राष्ट्रिय खेलिसकेका तीव्र गतिका बलर पछिल्लो समय घरेलु क्रिकेटमा व्यस्त छन्। उनले राष्ट्रिय टोलीबाट सन् 2015मा भारत विरुद्ध अन्तिम टी20 आई खेलेका थिए। 151 टी20 खेलेका मार्चन्डले 166 विकेट लिएका छन्। इङ्ल्यान्डबाट अनुबन्ध हुने रवि अनुभवी र ल्युक मार्टिन उदयमान खेलाडी हुन्। 39 वर्षीय ब्याटिङ अलराउन्डर रविले केही समय अघि भएको हङकङ सिक्सेस खेलेका थिए। उक्त प्रतियोगितामा उनले नेपाल विरुद्ध 49 रन जोडे। इङ्ल्यान्डबाट 171 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। सन् 2016मा उनले इङ्ल्यान्डको कप्तानी समेत सम्हालेका थिए। 38 टी20 आईमा उनले 711 रनसँगै 16 विकेट समेत लिएका छन्। इङ्ल्यान्डका उदाउँदा खेलाडी मानिएका 20 वर्षीय ल्युक मार्टिनले गत जनवरीमा भएको 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा इङ्ल्यान्डको उपकप्तानीको जिम्मेवारी पाएका थिए। उनले 19 टी20 खेलमा 136 रनसहित 4 विकेट समेत लिएका छन्। अफगानिस्तानका हसन पनि युवा क्रिकेटर हुन्। 18 वर्षीय ओपनिङ ब्याटर हसनले 16 टी20 खेलमा 426 रन बनाएका छन्। कप्तान कुशल मल्लको नाममा रहेको कीर्तिमान तोड्ने नामिबियाका ब्याटर लोफ्टी कुशलकै टिममा अनुबन्ध भएका छन्। 23 वर्षीय लोफ्टीले टी20 आईमा सबैभन्दा छिटो शतक बनाउने कीर्तिमान कुशलको नामबाट आफ्नो नाममा सारेका थिए, तर उक्त कीर्तिमान पनि तोडिएको छ। ब्याटिङ अलराउन्डर लोफ्टीले नामिबियाबाट 39 टी20 आई खेल्दै 414 रन र 12 विकेट लिएका छन्। चितवनको प्लेइङ 11 बनाउनु पर्दा ओपनिङ जोडीकै समस्या देखिन्छ। नेपालको राष्ट्रिय टोलीबाट ओपनिङ गरेको अनुभव भएका कुनै पनि खेलाडी चितवनसँग छैनन्। चितवनले सम्भवतः सन्तोष कार्की, विपिन राहुलसहित इङ्ल्यान्डका ल्युक मार्टिन र अफगानिस्तानका हसन मध्येबाट ओपनिङ जोडी निकाल्न सक्नेछ। घरेलु क्रिकेटमा ओपनिङ गरिरहेका सन्तोष र विपिनसँग ठूलो अनुभव भने छैन। यस्तै मार्टिन र हसनले पनि खासै ओपनिङ गरेका छैनन्। यद्यपि टप अर्डरका लागि यी चार खेलाडीमा नै निर्भर हुनुपर्ने अवस्था छ। मिडल अर्डरमा भने चितवन मजबुत देखिन्छ। मिडल अर्डरमा इङ्ल्यान्डका रवि बोपारा, नामिबियाका जान निकोल, नेपालका शरद भेस्वाकरसहित कप्तान कुशल आफै रहनेछन्। रवि र शरदको अनुभव तथा लोफ्टी र कुशलको आक्रामकताले मध्यक्रमको सन्तुलन मिलेको देखिन्छ। लोअर अर्डरमा अमरसिंह रौटेलासहित कमल र दिपेश रहनेछन्। बलिङतर्फ फास्ट बलिङमा दक्षिण अफ्रिकाका अनुभवी बलर मार्चन्ड, कमल, रिजन, अमर, गौतम र दिपेश रहनेछन्। नेपालका कमल, रिजन र अमरले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आएका छन्। स्पिनरतर्फ कप्तान कुशल मल्लसँगै रञ्जित कुमार र शरद भेस्वाकर रहनेछन्। नामिबियाका लोफ्टीले पनि साथ दिनेछन्। स्पिनमा उत्कृष्ट विकल्प नभएकाले चितवनले ठूलो मेहनत गर्नुपर्ने देखिन्छ। नेपाली क्रिकेटलाई नजिकबाट नियालेका उमेश पटवाल चितवनका मुख्य प्रशिक्षक छन्। अनुभवी प्रशिक्षक पटवालले कस्तो टिम मैदानमा उतार्छन् त्यो भने हेर्न लायक हुनेछ।